नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, अहिले ललितपुरमा रातो मच्छिन्द्रनाथको जात्रा चलिरहेको छ। रथ यात्रा विगत 10 दिनदेखि जारी छ। यो जात्राको महिमा निकै चाखलाग्दो छ। तर आजको समय चक्रमा रातो मच्छिन्द्रनाथको महिमाको गाथा गाउँदै छैनौँ। यति महत्त्वपूर्ण ऐतिहासिक रथ यात्रामा ललितपुर कीर्तिपुरका नेवार समुदाय बीच सदियौं पुरानो सम्बन्धमा दरार पैदा भइरहेको छ। भित्रभित्रै गुम्सिरहेको जोखिमपूर्ण अवस्था खास के हो, त्यो आजको समय चक्रमा प्रस्तुत गर्दैछौँ। यसको अर्थ के हो भने हामी धार्मिक सम्प्रदायबीच सदियौंदेखि कायम सहिष्णुता र मित्रता बचाउनु पर्छ भन्नेमा हामी सचेत छौँ। ललितपुरको रातो मच्छिन्द्रनाथ देवताको प्रतिमूर्ति कीर्तिपुरले बनाएपछि ललितपुरमा हङ्गामा भइरहेको छ। रातो मच्छिन्द्रनाथको प्रेमिका कीर्तिपुरमा रहेको पुरानै किंवदन्ती हो। सोही अनुसार जात्राका बेला वर्षेनी ललितपुरका पानेजुहरूले अर्थात् पुजारीहरूले कीर्तिपुरमा पुगेर जीवित कुमारीलाई फुलप्रसाद अर्पण गर्ने गर्दछन्। त्यो सदियौं पुरानो रिस्तालाई, सम्बन्धलाई, नातालाई अझ प्रगाढ बनाउन चाहिरहेको कीर्तिपुरलाई ललितपुरले फुलप्रसाद नै नलैजाने लिखित घोषणा गरेपछि कीर्तिपुर नमिठो विलख बन्धनमा परेको छ। घटनाको रहस्य के हो? सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
रातो मच्छिन्द्रनाथको रथ तान्ने जात्रा अहिले धुमधामसँग चलिरहेको छ। तर सदियौं वर्षदेखि चलिरहेको यो ऐतिहासिक जात्रामा यसपटक गम्भीर विवाद सिर्जना हुँदा ललितपुर र कीर्तिपुरका समुदायबीच फाटो नै पैदा भइरहेको छ। रातो मच्छिन्द्रनाथको मूर्तिको ठ्याक्कै दुरुस्तै आकृति देखिने प्रतिमूर्ति कीर्तिपुरले बनाएर मन्दिरमा सजाएपछि ललितपुरका नेवार समुदाय कीर्तिपुरका समुदायसँग रिसाएका छन्। रिसाएका मात्रै छैनन्, स्थापना गरिएको रातो मच्छिन्द्रनाथको प्रतिमूर्ति नहटाएसम्म हरेक वर्ष ललितपुरबाट लगिँदै आएको पूजा समेत रोक्ने कठोर निर्णय गरेका छन्। अहिले ललितपुरमा रथयात्रा चलिरहेको छ, तर यो भिडमा भित्रभित्रै धार्मिक आस्थामा गम्भीर असर पुगेको महसुस गर्दै ललितपुर र कीर्तिपुरले एकअर्काप्रति अपमानित भइरहेको महसुस गरिरहेका छन्। कीर्तिपुरले भनेको छ, पहिले रातो मच्छिन्द्रनाथको जात्रा चलाउने 32 पानेजु सङ्घले अनुमति दिएकैले प्रतिमूर्ति बनाइएको हो, त्यसकारण अहिले ललितपुरले न्यु खोज्न मिल्दैन, उसले बहानाबाजी गरी पूजा रोक्न मिल्दैन।
पान्जोहरू मेरो लागि त देउतै हो। उहाँहरूले झुट बोल्दै बोल्दैन भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। त्यही भएकोले पनि हामीले लिखितको कुरा केही पनि सोच्दै नसोचेको। अब राखिसकेको मूर्ति निकाल्ने भन्ने कुरा चाहिँ नगर्नुहोस्। त्यसमा चाहिँ के छ, उहाँहरूको के छ अप्सन?
ललितपुर स्थित 32 पानेजु सङ्घले भनेको छ, हामीले अनुमति दिएको कुनै प्रमाण ल्याउनुहोस्, नत्र मौखिक अनुमति दिएको भन्दै रातो मच्छिन्द्रनाथको प्रतिमूर्ति बनाउन पाइँदैन। त्यो प्रतिमूर्ति नहटाएसम्म कीर्तिपुर लगिने पूजा रोकिन्छ।
त्यहाँबाट चाहिँ जीवित कन्याकुमारी जो याकमिसाको अहिले स्थापना गरेको मूर्ति र मच्छिन्द्रनाथको प्रतिमूर्ति त्यहाँबाट नहटाएसम्म हामी प्रसाद पुर्याउन जाँदैनौँ। यो हाम्रो सङ्घको निर्णय हो, यो हाम्रो आधिकारिक निर्णय हो।
तर निकै मेहनत गरी निर्माण गरिएको प्रतिमूर्ति स्थापना भई त्यसमा देवताको प्राण भर्ने काम समेत सकाएर पूजा आजा सुरु गरिसकेका कीर्तिपुरवासीले मूर्ति हटाउने कल्पना गरेका छैनन्। एकाथरी मूर्ति नहटाए पूजा नै नलैजाने र अर्काथरी मूर्ति कुनै पनि हालतमा नहटाउने अडानले साम्प्रदायिक द्वन्द्व बढाउने चिन्ता पैदा गराएको छ। किनकि ललितपुरबाट रथयात्रा सुरु भइसकेको छ। रातो मच्छिन्द्रनाथको जात्रा चलाइरहेको पानेजु सङ्घले भोटो देखाउनुभन्दा 4 दिन अघि ललितपुरबाट फूल प्रसाद सहितको पूजा बोकेर कीर्तिपुर जानुपर्ने हुन्छ, जहाँ एका मिसा नाम गरेकी जीवित देवी छिन्, जसलाई रातो मच्छिन्द्रनाथको प्रेमिकाको रूपमा चिनिन्छ। उनलाई ललितपुरले फूलप्रसाद चढाउने गरिन्छ। जात्रालाई लिएर कीर्तिपुर र ललितपुरका गुठी अगुवाहरू, स्थानीय जनप्रतिनिधिहरू महिना दिन अघिदेखि नै विवाद समाधानमा लागि परेका थिए। तर कोही कसैबाट पनि विवाद मिलाउने सम्भावना नदेखिएपछि यो विषय झन्झन सङ्कटतर्फ उन्मुख भइरहेको छ। यो गम्भीर परिस्थितिको अन्तर्यमा पुग्न पहिले रातो मच्छिन्द्रनाथ करुणामय र उनकी प्रेमिका कुमारीको सम्बन्धलाई बुझ्न जरुरी छ। झन्डै 1600 वर्ष पुरानो इतिहास रहेको मानिने रातो मच्छिन्द्रनाथ देवता एकाएक गायब भए। किंवदन्ती अनुसार तान्त्रिक विद्याबाट पुजारीले हेर्दा उनी कीर्तिपुरमा एउटी कुमारीसँग पुरुषको भेषमा बसिरहेका थिए। त्यसपछि पुजारीहरू मच्छिन्द्रलाई लिन गए। कुमारीले छाड्न मानिनन्। ती कुमारीले वर्षमा एकपटक आफूलाई फूलप्रसाद लिएर आउनुपर्ने बाचा गराएपछि मच्छिन्द्रनाथ त्यहाँबाट फुत्किन पाए। त्यही किंवदन्ती अनुसार अहिलेसम्म पनि हरेक वर्ष ललितपुरवासीले कीर्तिपुरमा रातो मच्छिन्द्रनाथको रथयात्राका बेला फूलप्रसाद लिएर जाने गरेका छन्। सोही विश्वास अनुसार अहिले पनि एउटी महिला विवाह नगरी कुमारीकै रूपमा कीर्तिपुरमा बस्छिन्, जसलाई मच्छिन्द्रनाथको प्रेमिकाको रूपमा बुझिन्छ। अहिले पनि 73 वर्ष उमेरकी एक महिला कुमारीकै रूपमा अविवाहित बसेकी छिन्, जसलाई एकामिसा भनिन्छ। यति महत्त्वपूर्ण किंवदन्तीलाई गौरव गर्दै कीर्तिपुरवासीले कीर्तिपुर ललितपुरको सम्बन्धलाई अझ प्रगाढ बनाउनुपर्छ। त्यसका लागि रातो मच्छिन्द्रनाथको प्रतिमूर्ति र एकामिसाको मूर्ति बनाउने र मन्दिर स्थापना गर्ने योजना बनाए। त्यसपछि कीर्तिपुर नगरपालिकाको उपमहेश्वर फेदी प्याङथामा सुखी गच्छे समाज गठन गरेर त्यसको अध्यक्ष रामकुमारी महर्जनलाई बनाइयो। त्यसपछि उनीहरूका अनुसार पानेजु सङ्घका पदाधिकारीसँग दर्जनौं पटक फोन र भेटमा सल्लाह गरिएको छ। यज्ञरत्न शाक्यसहित पानेजु सङ्घका अरू पदाधिकारी र ललितपुरका संस्कृतिविदहरूसँग पटक पटक छलफल गरिएको थियो। मूर्ति बनाउने योजनाका लागि पानेजु सङ्घले खुसी व्यक्त गर्दै मौखिक रूपमा स्वीकृति प्रदान गरेको सुखी गच्छे समाजको दावी छ।
हामीले त पान्जोहरूलाई त एकदमै देउतै मानेर मैले साँच्चै के भन्ने हो भने पान्जोहरू मेरो लागि त देउतै हो। उहाँहरूले झुट बोल्दै बोल्दैन भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। त्यही भएकोले पनि हामीले लिखितको कुरा केही पनि सोच्दै नसोचेको।
रातो मच्छिन्द्रनाथको मूर्ति बनाउने सन्दर्भमा सुखी गच्छे समाजले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई लिखित अनुरोध नै गरेको थियो। मेयर महर्जनसहित पानेजु सङ्घले स्वीकृति प्रदान गरेकाले आफूहरू हौसिएर मूर्ति कलामा निखारिएका ललितपुरकै रवि शाक्यलाई मूर्ति बनाउन लगाएको उनीहरूको भनाइ छ। दुरुस्तै बनाउन नहुने भन्दै पानेजु सङ्घले नै अनुरोध गरेपछि त्यसमा केही थप घट गरिएको समाजको दावी छ। पुरातत्व विभागले समेत मूर्ति बनाउन स्वीकृति दिएको थियो। विभागको सहमति पत्र अनुसार गत कार्तिकमा मन्दिरको मौलिक स्वरूप नबिग्रिने गरी गर्भगृहमा परम्परादेखि पूजा गर्दै आएको शिलालाई कुनै असर नपर्ने गरी मूर्तिहरू प्रतिस्थापन गर्न अनुमति दिएको थियो। सोही अनुसार यी मूर्तिहरू 2079 मङ्सिर 15 गते स्थापना गरिएको हो। तर प्राचीन कालदेखि चलिआएको परम्परामा आँच आउने भन्दै आफ्नै निर्णय उल्ट्याउँदै पुरातत्व विभागले मूर्तिहरू हटाएर सहयोग गर्न सुखी गच्छेलाई पत्र लेखेको छ। पुरातत्व विभागको आलो काँचो काम गराइले पनि अहिले दुई भेगका समुदायबीच द्वन्द्व चर्किने खतरा बढेको छ। यी मूर्तिहरू नहटाए हयग्रीव भैरवनाथ तथा 32 पानेजु सङ्घले लिखित असहमति जनाउँदै प्रसाद नै नलैजाने घोषणा गरेपछि कीर्तिपुरवासी फसादमा परेका छन्। रामकुमारी महर्जन कीर्तिपुर र ललितपुरको सम्बन्ध अझ कसिलो बनाउन जीवनको उत्तरार्धमा पनि मेहनत गरिरहेकी थिइन्, तर सम्बन्ध झनै खलबलिने स्थितिमा पुगेपछि तनाव र चिन्तामा छिन्। उनलाई अझै विश्वास छ, रातो मच्छिन्द्रनाथको पवित्र आराधनामा लागेका पानेजु सङ्घका पुजारी र व्यवस्थापकहरू आफ्नो मौखिक पूर्ववत स्वीकृतिलाई मनन गर्नेछन् र पूजा लिएर आउनेछन्।
हामीसँग एक शब्द पनि नबोलिकन उहाँहरू चाहिँ त्यसरी प्रचार गर्दै गर्नुभएको थियो। अब यो ल्यायो, 15 गते ल्याइयो, 19 गते उहाँहरूले विज्ञप्ति दिनुभयो, हामीसँग सरसल्लाह छैन।
के भनेर विज्ञप्ति दिए?
त्यो मूर्ति त्यहाँ भयो भने हामी प्रसाद के अरे फुल राख्न जान्न भन्ने भयो। तर हामीले के गर्यौँ भने आक्रोशमा हामीले पनि त्यस्तै गर्यो भने फेरि जुडाजुर हुन्छ भनेर सकेसम्म हामी नरम गरम मिलाउने भनेर केही नगरिकन बस्यौँ।
पानेजु सङ्घले मूर्ति नहटेकोले प्रसाद लैजान नसक्ने भन्दै सोमबार पनि पुनः विज्ञप्ति जारी गरेको छ। प्याङ्गथामा स्थित पौराणिक शिलाको उत्तरपट्टिको भित्तामा दक्षिण फर्काएर प्रतिस्थापन गरिएको मच्छिन्द्रनाथ करुणामयको प्रतिमूर्ति र याङ मिसाको मूर्ति त्यो स्थानबाट नहटाएसम्म प्रसाद ग्रहण गराउने कार्य नहुने यज्ञरत्न शाक्यको एक सूत्रीय अडान छ।
होइन, तपाईँको अघिको निर्णय भनेको हामीले त्यहाँबाट चाहिँ जीवित कन्याकुमारी जो याकमिसाको अहिले स्थापना गरेको मूर्ति र मच्छिन्द्रनाथको प्रतिमूर्ति त्यहाँबाट नहटाएसम्म हामी प्रसाद पुर्याउन जाँदैनौँ।
पानेजु सङ्घको लिखित सहमति बिना नै हजारौं वर्षदेखि कुनै पनि मूर्ति नभएको मात्र मच्छिन्द्रनाथको प्रतिनिधि पात्र जल पानेजुले प्रत्येक वर्ष थती टोलदेखि नाङ्गो खुट्टाले हिँडेर याकमिसालाई प्रसाद ग्रहण गराउनु पर्ने किंवदन्ती छ। जीवित परम्पराको विरुद्ध मूर्ति स्थापना भएपछि प्रसाद नलैजाने सङ्घको निर्णयले चिन्ता र डर पैदा गराएको छ। नबन्नु मूर्ति बनिसकेपछि त्यसलाई शिरोधार्य गरी सम्बन्धलाई थप प्रगाढ बनाएको राम्रो हो। अन्य देशले प्रतिमूर्ति बनाएर लगी कला र संस्कृतिकै हरण भएको घटना होइन। काठमाडौँ उपत्यकाभित्रै त्यो पनि आध्यात्मिक विश्वासका आधारमा जोडिएको सम्बन्धलाई थप अटुट बनाउने चाहनालाई त हर्षसाथ लिनुपर्ने हो, होइन र?
काठमाडौँ, भक्तपुर र ललितपुरको साइनो एक अर्कामा समर्पित छ दर्शकवृन्द, यो अटुट छ। जिल्ला फरक भए पनि यी तीन जिल्लाको सम्बन्ध नङ र मासुको भन्दा अझ प्रगाढ छ। अधिकांश सांस्कृतिक परम्पराहरू एक अर्कामा अन्तर सम्बन्धित छन्। त्यसैको एउटा उदाहरण हो रातो मच्छिन्द्रनाथको रथ यात्रा।
र रथ यात्रामा ललितपुरले कीर्तिपुरलाई फुल प्रसाद चढाउने, रातो मच्छिन्द्रनाथ र कुमारीको प्रेमको व्याख्या गर्दै दुई नगरी बीच साइनो गाँसिएकोमा आज पनि उत्तिकै यसप्रति सद्भाव छ, विश्वास छ र दुवै भेगका समुदायले गौरव गर्दछन् यो इतिहासप्रति। तर एउटा मूर्तिको विषयलाई लिएर सम्बन्ध नै तोड्ने स्थितिमा पुग्ने निर्णय कसैको पनि हितमा छैन। संयमतापूर्वक समस्याको समाधानतर्फ लाग्न जरुरी छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सुखी गछेमा चार दाजुभाइ छन्। अहिलेसम्म यिनै दाजुभाइको घरमा जन्मिएका एक छोरी अविवाहित बस्ने चलन रहेको छ। रातो मच्छिन्द्रनाथ प्रेमिकाका खातिर हरिकुमारी महर्जनकी दिदी कुमारी बसिन् आफ्नै रहरमा, जसलाई एकामिसा अर्थात् नेपालीमा एक्ली महिला भनिन्छ। विवाह नगरी एक्लै बसेकाले उनलाई एकामिसा भनिएको हो। तर आज ललितपुरले फुलप्रसाद ल्याउँदिन भनेपछि एकामिसा 73 वर्षको यो उमेरमा दुखित छिन्। चित्त दुखाइ भएपछि अपमानित भएर अबदेखि फुलप्रसाद ल्याइहाले पनि आफूले नलिने निर्णय लिइसकेको बताइन्छ। कतिपयले बढ्ता राजनीतिक चासो र स्वार्थ जोडिएपछि सांस्कृतिक सम्बन्धमा तुषारापात आएको बताउने गरेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। रातो मच्छिन्द्रनाथको प्रतिमूर्तिका विषयलाई लिएर बढ्दै गएको विवादभित्र दुई समुदायको अमिलोपन मात्रै छैन, राजनीतिक घुसपैठ पनि मिसिएको छ। कीर्तिपुरलाई प्रतिमूर्ति बनाउन दिने सन्दर्भमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन पनि सहमतै थिए। तर मूर्ति बनाउन बजेटको समस्या भएपछि कीर्तिपुरवासीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सहयोगका लागि आग्रह गरेका थिए र एकै वचनमा कला संस्कृति जोगाउन भन्दै काठमाडौँ महानगरपालिकाबाट 17 लाख रुपैयाँ प्राप्त भयो। ललितपुरको रातो मच्छिन्द्रनाथको प्रतिमूर्ति बनाउन काठमाडौँले बजेट हालेपछि चिरीबाबु महर्जन चिडिएको कतिपयको बुझाइ छ र पछि यो राजनीतिक मुद्दाकै रूपमा प्रतिष्ठाकै रूपमा लिइयो, जसले गर्दा आज मूर्ति बनाइएको विवाद उत्कर्षमा पुगेको छ र दुई भेगका नेवार समुदायहरू फुलप्रसाद नै बारबारको अवस्थामा पुग्दैछन्। सर्वाधिक विज्ञ मानिएका संस्कृतिविद सत्यमोहन जोशीको जीवितै हुँदा उनले समेत प्रतिमूर्ति बनाउने योजनालाई सकारात्मक रूपमा लिएको कीर्तिपुरवासीको भनाइ छ। उनीपछि वरिष्ठ मानिएका अर्का ललितपुरका संस्कृतिविद नरसिंह व्यञ्जनकारले रातो मच्छिन्द्रनाथको जात्रामा गम्भीर राजनीतिक खिचातानी भएको बताउँछन्।
बुद्धि बिग्रेपछि त्यस्तै बोली आउँछ नि। राजनीति गर्नलाई जनशक्ति र देवशक्ति चाहिन्छ। त्यो दुईवटा शक्ति नभइकन राजनीति नगर्न बेकार भयो। देवशक्ति हिँड्ने भएपछि त्यस्तो आउँछ। उसले नै जे जतिको व्यवस्था गर्नुपर्छ गर्नु, राम्रो व्यवस्था इज्जत जान्छु भन्ने पनि त्यही। मैले पैसा लिन पठाउन क्या नर्सिङ भन्ने को हुन्ने को भन्ने उसैको पिए। राजनीति नै यो गरेर राजनीतिमा ठुलो धक्का खानु पर्छ। हेर्नुहोस् न,
दुई पक्षको विवाद चुलिँदै जाँदा आस्थामाथि चोट पुगेको आक्रोशमा झडप हुन सक्नेतर्फ दुवै पक्ष सशङ्कित छन्। तर अगुवाहरू यसको व्यवस्थापनमा जति चिन्तित हुनुपर्ने हो उति साह्रो देखिएका छैनन्। यस्तो बेला कीर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिकाले समन्वयात्मक भूमिका निर्वाह गर्दै निकासतर्फ लाग्नुपर्ने थियो। तर कीर्तिपुर नगरपालिकाका जनप्रतिनिधिले मूर्ति स्थापनादेखि नै सकारात्मक सहयोग नगरेको सुखी गछे समाजको बुझाइ छ। रातो मच्छिन्द्रनाथको प्रतिमूर्ति बनाउने ललितपुरकै रवि शाक्य हुन्। कोरोना कालमा समेत रथ यात्रा रोक्न हुन्न भन्दै जात्राका चाँजो पाँजो मिलाउने रवि यसपटक जात्रामा सहभागी हुन पाइरहेका छैनन्। प्रतिमूर्ति बनाएको आक्रोशमा पिल्सिने भयले हत्तपत्त घरबाट बाहिर निस्कन सकेका छैनन्। उनी भन्छन्, म नजरबन्दमा छु।
उहाँहरूको अहिले विवाद भइरहेको छ यो मूर्तिको कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि म एउटा कालीगढ कलाकार हो होइन, भन्न पनि डेथ अफ अथराइज भन्छ है, त्यो अनुसारले म चुप्प बसेको छु। तर मलाई के भन्दाखेरि मलाई यो जात्राबाट, मेरो जात्राबाट वञ्चित गरेकोमा, मलाई त्यो प्रतिबन्ध गरेकोमा मलाई घोर आपत्ति छ, एकदम आपत्ति छ मलाई। म अहिले सहेको छु किन भन्दाखेरि जात्रा मेरो हाम्रो जात्रा, मेरो जात्रा शान्ति र सुखमय होस्, शान्ति होस् भनेर म अहिले चुप लाएर जे भने पनि म सहेर बसेको छु।
यस्तो अवस्थामा राजनीतिक नेतृत्वले विवाद समाधानमा उच्चतम चासो दिनुपर्नेमा त्यो नभइरहेको प्रति प्रबुद्धहरूको चिन्ता छ। तोड्नका लागि नभई जोड्नका लागि चालिएको कदममा खटपट आएपछि वार्ताका लागि सुखी गच्छे समाज लचक हुन तयार भएको अध्यक्ष महर्जनको भनाइ छ। तर त्यस अनुसारको समन्वयका लागि ललितपुरले बेवास्ता गरिरहेको कीर्तिपुरले आभास गरेको छ। सोबारे बुझ्न हामी बुङमतीमा रहेको 32 पानेजु सङ्घका अध्यक्ष यज्ञरत्न शाक्यलाई भेट्न उनी भए ठाउँ नै पुग्यौँ। तर सहमतिका लागि धेरैजनाले धेरै पटक पहल गरे पनि आफूहरू एकसूत्रीय मागबाट पछि हट्न नसकिने अडान सुनाए। रातो मच्छिन्द्रनाथको प्रतिमूर्ति र एकामिसाको मूर्ति नहटाउँदासम्म पूजा अनन्तसम्म रोकिने चेतावनी दिए। पानेजु सङ्घले आफूहरू विशुद्ध धार्मिक आस्था बाहेक कुनै राजनीतिक स्वार्थको पछाडि नलागेको अध्यक्ष शाक्यको जिकिर छ।
हो, हाम्रो सङ्घको निर्णय हो। किन भन्दाखेरि हामी त त्यो सम्पूर्ण पूजा आजादेखि भयभरको सबै काम गर्ने हाम्रो यो अधिकार क्षेत्रभित्रको कुरा, अरूले गरेर त हुँदैन, होइन सक्दैनौँ भने अब हाम्रो पनि अधिकारको कुरा हो नि त।
मैले चाहिँ किर्तिपुरमा लगनखेलको थती टोलदेखि जावलाखेलसम्मको रातो मच्छिन्द्रनाथको रथ यात्रालाई किर्तिपुरको जात्राको रूपमा पनि लिइन्छ। यो बेला कीर्तिपुर, पाङ्गा, नगाउँ, सतुङ्गल, बलम्बु, मच्छेगाउँ र थानकोट गरी 7 गाउँका मानिस धिमे बाजा बजाउँदै रथ तान्न आउने चलन छ। अर्थात् यो रथ यात्राभित्र कुनै जात्रा मात्रै छैन, एउटा गम्भीर इतिहास र गौरवपूर्ण विश्वास पनि छ। रातो मच्छिन्द्रनाथको जात्रा कुनै एक गाउँको साधारण पर्व वा जात्रा होइन। नेपाल राज्यकै लागि यो ऐतिहासिक छ। विश्व संस्कृतिमा काठमाडौँको रातो मच्छिन्द्रनाथ वा सेतो मच्छिन्द्रनाथको रथ जात्रा असाधारण मानिन्छ। त्यस हिसाबले पनि रातो मच्छिन्द्रनाथको रथ जात्रामा प्रतिमूर्ति बनाइएको विषयमा कीर्तिपुर र ललितपुरको बीचमा फाटो आउनु रातो मच्छिन्द्रनाथको जात्राको प्रतिष्ठामै आँच आउनु हो। समस्यालाई ठुलो बनाउँदै लैजाने होइन दर्शकवृन्द, सानोमै समाधान गर्न सक्नु बुद्धिमानी हो। आफू नझुक्ने घमण्डबाट अघि बढ्दा सङ्कट पुरिँदैन, थप गहिरिँदै जान्छ। यो कुनै घर र परिवारभित्रको लडाइँ मात्रै होइन, सिँगै समुदाय जोडिएकाले, सिँगै भ्रातृत्व जोडिएकाले, सिँगै सभ्यता जोडिएकाले दुवै पक्ष नरम बनेको राम्रो। नबन्नु प्रतिमूर्ति बनिसकेकाले त्यसलाई उचित व्यवस्थापन गरेर पुरानो सम्बन्धलाई अझ अटुट र सुमधुर बनाएको राम्रो। बस हाम्रो सुझाव यति मात्रै हो। अन्तिममा अनुरोध, सबैले धैर्यता र संयमता चाहिँ अपनाऊ, संस्कृतिको संरक्षण र प्रवर्धन गरौँ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।